केही गरे कि भन्दा मलाई पिटे भन्नुभयो। अनि त्यति भनेपछि उहाँ चाहिँ बोल्न सक्ने अवस्थामा भएन, गएर सुत्नुभयो।
पोखराको एक रेस्टुरेन्टमा चारजना साथी मिलेर खाजा खान जान्छन्। त्यहाँ जान्छन्, खाजा खान्छन्, गफ गर्छन्। त्यहाँ केही बेर पछाडि माहौल बिग्रिन्छ।
भेषराजलाई एकचोटि यहाँ पछाडि हान्यो, उसले मुड्कीले हान्यो है। अब मुड्कीले हान्दाखेरि न हातले हान्यो न हातमा ढुङ्गा त्यो थियो, त्यो मलाई त्यो मेसो भएन मलाई। अनि उहाँलाई हान्ने बित्तिकै उहाँ सटक्क ढल्नुभयो। अनि मलाई कस्तो भने एकदम डर लाग्यो। म 10-15 पाइला अगाडि दौडिँदै गएको थिएँ। अनि मलाई पनि समात्यो, अलिकति अगाडि गएपछि समातेर मेरो कानमा ढाडमा हाने अनि लिएर आएँ मलाई।
हामी त्यही लगभग 30, 35 or 40 minutes त्यहाँ बसियो।
तपाईँको सानोतिनो कुरा पनि भएन कि यो त ज्यान मार्ने जघन्य अपराधै भयो क्या।
निर्दोष नफसोस् र दोषी नउम्कियोस्। यो घटनाको सत्य र तथ्य कुरा अनुसन्धान गरोस् प्रहरीले र दोषी उप कारवाही होस्।
वडा प्रहरी कार्यालय बैदाम पुगेर चाहिँ उहाँले ज्यानमार्ने उद्योगमा मुद्दा पनि जाहेरी दरखास्त दिनुभएको थियो र त्यही जाहेरी दरखास्तको आधारमा हामीले फेरि 17 गते यो 14 गते घटना जुन थियो 3 दिनको सिनारीमा पुनः चाहिँ जाहेरी दरखास्त आइसकेपछि हामीले फेरि ज्यानमार्ने उद्योगमा मुद्दा दायर गरेका छौँ।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आसमिनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको चाल पाउनु भएको छ अथवा थाहा पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि दर्शक महानुभाव, यति बेला विभिन्न ठाउँमा बाढी र पहिरोले क्षति पुर्याइरहेको छ। बाटोघाटो बिग्रिएको हुनसक्छ। यो मौसमको बेलामा अथवा बर्सातको समयमा तपाईँले यात्रा गर्दै गरेको बाटोको अवस्था के छ, नजिकैको प्रहरी कार्यालय वा स्थानीय प्रशासनसँग सोधेर मात्र यात्रा गर्न अनुरोध गर्दै आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। दर्शक महानुभाव, पोखराको एक रेस्टुरेन्टमा चारजना साथी मिलेर खाजा खान जान्छन्। त्यहाँ जान्छन्, खाजा खान्छन्, गफ गर्छन्। त्यहाँ केही बेर पछाडि माहौल बिग्रिन्छ र त्यो बिग्रिएको माहौलको विषयमा आजको कार्यक्रममा म प्रश्न पार्नेछु। पोखरा महानगरपालिका वार्ड नम्बर 15 निवासी वर्ष 50 का भेषराज पौडेल पोखरा महानगरपालिका वार्ड नम्बर 16 को बिन्दवासिनी माध्यमिक विद्यालयका सहप्राध्यापक हुन्। उनी लगायतका साथीहरू पोखराको एक रेस्टुरेन्टमा पुग्छन् र त्यहाँ खाजा खान्छन्। त्यस पछाडि त्यहाँ बिग्रिएको माहौल, अन्तत उनी यस्तो खालको गम्भीर उपचार र सघन कक्षमा पुग्छन् भनी साध्य नै छैन। पोखराको टप्स विद्यालयमा टिचिङ गर्ने टिचर अनि भेषराज लगायतका चारजना साथी सो स्थानमा पुग्छन्, खाइपी गर्छन् र दुईजना अगाडि निस्किन्छन्, दुईजना पछाडि अर्थात् भेषराज र दीपक पछाडि निस्किन्छन्। त्यो निस्किने क्रममा त्यहाँ केही विवाद हुन्छ। विवाद भइसके पछाडि भेषराज पौडेललाई पछाडिबाट हिर्काइन्छ, उनी ढल्छन् र पोखराको जीएमसी अर्थात् गण्डकी मेडिकल कलेजमा लगिन्छ। बिहान भेषराजलाई त्यहीँ छोडेर उनका साथी घर जान्छन् र भेषराज एकैचोटि घर पुग्छन् र घरमा उनकी श्रीमतीलाई भन्छन्, मलाई पिटे हो। यस्तै कुरा बताएका छन् उनका परिवारले। उनका परिवारसँग गरेको कुराकानी सँगै सँगै गएका साथी के भन्छन् उनीहरूसँग गरेको कुराकानी। त्यसै गरी जिल्ला प्रहरी कार्यालय कास्कीले घटनाको अनुसन्धान गरिरहेको छ। अनुसन्धान कहाँ पुर्यायो, प्रहरीसँग गरेको कुराकानी सहितको आजको कार्यक्रमको सुरुवात यहाँबाट गर्न चाहन्छु। नमस्ते, हजुरको नाम अनि हजुर चाहिँ भेषराज सरको
नमस्कार, मधु पौडेल, बुहारी।
यो घटनाको विषयमा तपाईँलाई कति थाहा छ, के थाहा छ?
हामीलाई त पहिला केही पनि थाहा भएन। घटना 7 स्टारमा भएको रहेछ। हामी चाहिँ अनभिज्ञ थियौँ। आइतबार दिदीले दाजु यस्तो अवस्थामा आउनुभयो, स्कुटर पनि छैन, अब के भयो एकचोटि आऊ भनेर बोलाउनु भयो। म चाहिँ बिरौटा बस्छु। अनि म रामबजार दाईको घरमा पुग्दा चाहिँ दाई अचेत अवस्थामै हुनुहुन्थ्यो। उहाँलाई बोलाउँदाखेरि एउटा शब्द अँ अनि एउटा नयाँ र एउटा ओडामा छ जाउँ न, त्यति शब्द, तिनवटा शब्द मात्र सुने हो मैले आइतबार। त्यो शनिबारदेखि आइतबार बिहान 7 बजेसम्ममा करिब राति 10 बजेतिरको घटना हो भन्ने हामीलाई पछि जान्नमा आयो। त्यो बिचमा हामी बिहान 7 बजे दाजी घर पुर्याउने को हामीलाई अनभिज्ञ भयौँ। हामी हाम्रो घरको सिसी क्यामेराले क्याप्चर गरेन, गेट बाहिर कसले पुऱ्याएर छोड्नुभयो त्यो पनि हामी अनभिज्ञ भयौँ। दिदीले त्यति फोन गरिसकेपछि म रामबजार पुग्दा दाजुको अवस्था त्यस्तो देखियो। अनि हामीलाई चाहिँ अब त्यो शङ्का नै भएन, हामीलाई यस्तो भयो घटना घट्यो भन्ने हामीलाई शङ्कै भएन। त्यहाँपछि म चाहिँ स्कुटरको खोजी गर्छु भनेर बैदाम फोन गरेँ। त्यहाँ गर्दा हामीलाई त्यो स्कुटर नयाँ किनेको भएर हामीलाई नम्बर पनि थाहा थिएन। अनि बैदाम फोन गर्दाखेरि नम्बर नभई त हुँदैन म्याम भन्नुभयो। अनि मैले सोरुम गएँ। सोरुम गएपछि नम्बर मागेर नम्बर दिँदा पनि त्यहाँ बैदाममा अब एक्सिडेन्ट भएको हो कि त्यही पनि भनेर बैदाममा नम्बर दिँदा त्यहाँ स्कुटर भेटिएन। पछि लाइभ लोकेसन निकाल्न मिल्दो रहेछ यो इलेक्ट्रिक स्कुटरको। लाइभ लोकेसन निकालेर हामी खोजी गर्दै मेरो बाबु र म, छोरा हो, बाबु र म खोज्दै जाने क्रममा सेभेन स्टारमा को गोदामभित्र स्कुटर भेटियो। अनि त्यही स्कुटर अब हाम्रो स्कुटर त यहाँ रहेछ भन्दा सेभेन स्टारको स्टाफ हुनुहुन्छ होला सायद, उहाँले देखेर त्यहीँ जानुभयो। अनि यहाँ हिजो यस्तो यस्तो भएको थियो, त्यही भएर स्कुटर यहाँ राखेको हो भन्नुभयो। त उहाँले कुरा खुलाउनु भएन, माथि जानु भन्नुभयो उहाँले हामीलाई। अनि हामी माथि जाँदाखेरि उहाँले हामीलाई एकहोरो कुरा सुनाउनु भयो। उहाँले हामीलाई के भन्नुभयो भन्दा भेषराज सरले के अरे यहाँ आउनु भएको थियो अनि स्कुटर यहीँ छोडेर अनि जानुभयो भन्ने कुरा गर्नुभयो। तर हामीलाई डिटेल भन्नु भएन, उहाँले केही पनि भन्नु भएन कि त्यहाँ अघिल्लो दिन शनिबारकै राति त्यहाँ कसैद्वारा प्रहार भएर मेरो दाजुलाई चोट लागिकन कसले जिएमसी लयो, कसले जिएमसीबाट घर लयो, हामी सबै कुरामा अनभिज्ञ भयौँ। अनि सोमबार भयो, आइतबार त्यत्तिकै रात पऱ्यो। हामी त्यहाँबाट उहाँहरूको मात्र सेभेन स्टारको त्यो ओनरहरूको दुईजना हुनुहुन्थ्यो, उहाँहरूको कुरा एकहोरो सुन्ने कुरा मात्र भयो, किनकि मेरो दाइ त बोल्ने अवस्थामा हुनुहुन्थेन। त्यो कुरा सुनेर हामी घर गयौँ। त्यो दिन त्यत्तिकै रात पऱ्यो, स्कुटर त्यहाँ रहेछ भन्ने मात्र थाहा भयो। भोलिपल्ट चाहिँ हामी बिहान फेरि म गएँ घरमा, जाँदाखेरि झन् त्यो आइतबार भन्दा पनि सोमबार अलिकति कन्डिसन बिग्रिया जस्तो लाग्यो मलाई। अनि त्यसपछि केपी दाजु बोलाएँ मैले, म एक्लै यहाँ ल्याउने स्थितिमा नि भइनँ, किनकि दाजुलाई धान्न पनि अलि वेटको कारण दाजुलाई बोलाएर मैले हस्पिटल ल्याएँ। एकचोटि त देखाऊँ न, सिटी स्क्यान गरौँ, किनकि उहाँ चाहिँ हिजोभन्दा आज अचेत जस्तो देखिनुभयो, बाहिर चोट नभए नि कतै चोट छ कि भनेर मैले दाजुलाई बोलाएर यहाँ आएँ। आउँदाखेरि डक्टरले देख्दा बित्तिकै उहाँ चाहिँ दिमागमा रगत जम्या जस्तो लाग्यो, के अरे होस छैन उहाँको, आधा होसमा मात्रै हुनुहुन्छ, एकचोटि सिटी स्क्यान गरेर हेरौँ भन्नुभयो। भनेपछि यहाँको सिटी स्क्यान बिग्रिया रहेछ। अनि हामी माथि नर्सिङ होम पछाडि त्यहाँ गएर हामीले सिटी स्क्यान गरेर अनि रिपोर्ट लिएर आउँदा चाहिँ टाउको दुईवटा नसा फुटिसकेको रहेछ र टाउकोभरि रगत छरपष्टै भइसकेको रहेछ र जमिसकेको रहेछ। त्यसपछि उहाँले हामीलाई आजै पनि पर्न सक्छ अपरेसन भनेर हामीले त्यही दिन सोमबारकै दिन हामीले सबै कुरा रेडी गरेका थियौँ। त्यहाँपछि सोमबार चाहिँ अब आजको दिन औषधिले विचार गरौँ, त्यही पनि हुन्छ कि भन्नुभयो डाक्टर साहबले। अनि हामी हुन्छ भनेर हामी त्यत्तिकै त्यो दिन चाहिँ यत्तिकै कुरेर बस्ने भयो, बिरामी चाहिँ आइसियुमै राख्यौँ। अनि मङ्गलबार भयो, मङ्गलबार भएपछि चाहिँ अपरेसन गर्नै पर्छ, हजुरको बिरामीलाई हुँदैन भन्नुभयो डाक्टर साहबले। अनि हामीले मङ्गलबार, यो हिजोभन्दा नि अघिल्लो मङ्गलबार अपरेसन गरेर भेन्टिलेटरमा राख्यौँ करिबन हामीले 36-37 घन्टा जति। अहिले भेन्टिलेटरबाट आइसियुमा हुनुहुन्छ, तर पनि उहाँ जस्तो थियो भर्ना गर्दा त्यस्तै अवस्थामा हुनुहुन्छ, उहाँको होस अहिले पनि आएको छैन।
जस्तो नि म्याम, सेभेन स्टारबाट गण्डकी मेडिकल कलेज लगियो भनेर भनिएको छ, त्यहाँ कसले लग्यो भनेर भन्ने कुरा अहिलेसम्म खुलेको छैन होइन?
सुन्नमा चाहिँ प्रहरीकै भेनमा लग्या हो रे भन्ने सुनियो हामीले, तर आधिकारिक छैन।
यहीँनिर है तपाईँहरूले गएर त्यो पेसेन्ट कस्तो अवस्थामा आएको थियो भनेर जिएमसीसँग केही कुरा बुझ्नुभयो?
जिएमसीमा बुझ्दाखेरि हामीलाई पछि थाहा भयो कि जिएमसीमा इमर्जेन्सीमा रहेछ, इमर्जेन्सीमा चाहिँ सिसी क्यामेरा चाहिँ नरहेछ जिएमसीको। त्यहाँ बुझ्दाखेरि त्यहाँ एउटा लिस्ट आएको छ मसँग, यो चेक गर्नुपर्छ भनेर लिस्ट चाहिँ दिनुभएको रहेछ, तर त्यहाँ अब त्यो रिसिभ गर्ने मान्छे भएन या को भयो हामीलाई जानकारी नै भएन। अनि त्यही भएर हामी केही कुरामा अनभिज्ञ भयौँ जिएमसीको बारेमा।
धन्यवाद।
Thank you.
तपाईँ भेषराज सरको श्रीमती, बिहान उहाँ घर पुग्दाखेरि के के कुराकानी भयो तपाईँसँग?
हजुर,
जब तपाईँसँग उहाँको भेट भयो नि, उहाँको अवस्था के थियो सरसर्ती भनिदिनुहोस् त।
उहाँको अवस्था चाहिँ भिज्नु भएको थियो, सर्लक्कै भिजेर कपडा थियो भिजेको थियो, धुलै मैलै भएको थियो, पहेँलै भएको थिए। अनि ढोकाबाट भित्र पस्दा मात्र मैले देखेँ, बाहिर कसले ल्याइदियो, आफै आउनुभयो भन्ने पनि मैले थाहा पाइनँ। अनि उहाँलाई किन यस्तो अवस्थामा आउनुभयो, के भयो, लड्नुभयो कि कसैले केही गर्यो कि भन्दा मलाई पिटे भन्नुभयो।
अनि त्यति भनेपछि उहाँ चाहिँ बोल्न सक्ने अवस्थामा भएन, गएर सुत्नुभयो। दिनभरि त्यस्तै हुनुभयो अचेत जस्तै। अनि मैले उनलाई चाहिँ अब बाहिर गएर स्कुटर हेर्दा स्कुटर रहन्छ र अनि यिनलाई खोजेँ अरे, फोन गरेँ। फोन गरेपछि अनि उनी आइन्। मैले उहाँ दाजी दिपसागर दाजीलाई पनि फोन गरेँ।
उहाँले के भयो भन्दा चाहिँ के जवाफ दिनुभयो?
के भयो भन्दा पिटे भन्नुभयो, त्यति भन्नुभयो।
तपाईँलाई के थाहा छ सेभेन स्टार रेस्टुरेन्टमा को को पुगेका रहेछन्, केही थाहा छ?
अहिले पछि सेभेन स्टार रेस्टुरेन्टमा पुगेकोमा एउटा विमल देवकोटा, उहाँ टप्स माविया पढाउनुहुन्छ, अनि विकल राणाभाट, अनि दिपक सापकोटा, उहाँको सहित चारजना भएर जानुभएको।
कहाँ के गर्नुहुन्छ उहाँले? सहित चारजना भएर जानुभयो। अरू केही थाहा छ यो विषयमा तपाईँलाई?
अरू अब त्यही नै हो। अनि पछि अब स्कुटर खोज्ने क्रममा बल्ल अब त्यो दिन चोटपटक लाग्यो, कसले पिटेको भन्ने थाहा भएन। स्कुटर खोज्ने क्रममा सेभेन स्टारमा के अरे स्कुटर चाबी लगाएर राख्नु भएको रहेछ। अनि त्यहीँ गएपछि अनि म होइन, उनी मेरो बहिनी देउरानी हुनुहुने, उनी खोज्न जाँदाखेरि थाहा भयो उहाँले पिट्नु भएको रहेछ। अनि होटेलवालाले पनि लतारेको, पछाडिबाट आएर पिटेको, अनि उहाँ ढलेर अचेत हुनुभएको सिसी क्यामेरामा समेत रेकर्ड भएर रहेछ। अब होटेलसहित त्यहाँ बस्ने साथीहरूसहित अब पिट्नेसहित सबै जिएमसी हस्पिटलसहित होइन, सबै दोषीलाई कारवाही होस्, सत्य तथ्य गरेर होइन, मेरो भनाइ त्यही नै हो।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको नाम?
स्वीकृत पौडेल
तपाईँ चाहिँ भेषराज सरको
छोरा।
के थाहा छ यो घटनाक्रमसँग जोडिएर तपाईँलाई केही अरू नयाँ केही थाहा छ?
अरू त अब मम्मी र म गयौँ होइन, स्कुटर खोज्दै गयौँ। अनि त्यहाँ हामीलाई त्यो दिन चाहिँ के भन्नुभयो भन्दाखेरि सबै हाम्रै गल्ती देखाएर तपाईँहरूको मान्छेले यस्तो यस्तो गर्नुभयो भनेर हामीलाई चाहिँ एक शब्द बोल्न पनि दिनु भएन। उहाँ एकजना तिनजना हुनुहुन्थ्यो, उहाँ चाहिँ तिनजनामध्ये एकजनाले चाहिँ एकदम कामले नै सुनिराख्नु भएको थियो, तर अरू दुईजनाले चाहिँ हामीलाई एकदम ठाडै जवाफ दिएर हामीले भनेका पनि थियौँ बाबा अचेत अवस्थामा हुनुहुन्छ, बोल्न पनि सक्नुभएको छैन भन्दा उहाँले त्यो सबै नाटक पार्नुभएको भन्न समेत भ्याउनु भयो कि उहाँ दुईजना हुनुहुन्छ त्यहाँ तिनजना मध्येको, त्यस्तो भन्नुभयो। अनि हामीले कति प्रयास गऱ्यौँ उहाँहरूलाई सम्झाउने, त्यो दिन त केही पनि बुझ्नै खोज्नु भएन। अनि पछि यस्तो यहाँ हस्पिटलमा ल्याएर यस्तो टाउको अपरेसन नै गर्नुपर्ने ठुलै समस्या देखिएपछि चाहिँ उहाँहरूलाई हामीले अब यो त ठुलै केस हुन गयो नि त, अनि पिट्ने मान्छेलाई पनि अघिल्लै दिन दिपक सापकोटा भन्ने मान्छेले निकाल्नु भएको रहेछ। अनि पछि फेरि अब हामीले त अब पिट्ने मान्छेलाई दिपक सापकोटा र हाम्रो जुन बाबा हुनुहुन्छ उहाँलाई चाहिँ हस्पिटल लगिया रहेछ, कसले लग्यो भन्ने चाहिँ राम्रोसँग थाहा भएन। भोलिपल्ट चाहिँ उहाँ दिपक सापकोटा हुनुहुन्छ, उहाँले त्यो दिन प्रहरीले त्यो पिट्ने मान्छेलाई लिएर गएको रहेछ। अनि
पिट्ने मान्छे चाहिँ को, केही थाहा पाउनुभयो?
त्यही सेभेन स्टार रेस्टुरेन्टकै साइडमा बिचमा एउटा पसल छ, त्यसको आडमै एउटा सानो होटल रहेछ, होटलको नाम चाहिँ हामीलाई थाहा भएन। लोकबहादुर थापा उहाँको नाम हो। उहाँलाई चाहिँ त्यही दिन नै नियन्त्रणमा लिएको भन्ने हामीले सुन्न पायौँ। पछि उहाँ दिपक सापकोटा आउँदाखेरि उहाँले भन्नुभएको थियो। अनि पछि उहाँलाई निकाल्नु भयो रहेछ, लोकबहादुरलाई चाहिँ निकाल्नु भयो रहेछ, बैदाम चौकीबाट निकाल्नु भएको रहेछ। अनि पछि अब यस्तो भएपछि हामीले जाहेरी दिएर उहाँलाई पुलिसले हिरासतमा लियो।
सर, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सुरज पौडेल, म चाहिँ जेठो छोरा।
भेषराज सरको जेठो छोरा।
हजुर।
तपाईँ यो घटना भएको बेलामा पोखरै हुनुहुन्थ्यो वा पोखरा बाहिर?
म चाहिँ काठमाडौँ नै थिएँ। मम्मीले चाहिँ यसो भनिसकेपछि आन्टीले हस्पिटल ल्याउँदाखेरि अब टाउकोमा चाहिँ रगत जमेको छ भन्ने बित्तिकै म चाहिँ तत्काल अब राति थियो, म नाइटमै चाहिँ बिहान मङ्गलबार बिहान आइपुगेँ। अब आएर यहाँ हेर्दाखेरि चाहिँ अब बाबा एकदम अचेत अवस्थामा हुनुहुँदो रहेछ। अनि त्यसपछि अब इमिडिएट अपरेसन गर्नुपर्छ भनिसकेपछि अब हामीले काठमाडौँ लान पनि नसक्ने कन्डिसन, किनभने अब टाउकोमा रगत जमिसकेको हेलिकप्टरबाट लाँदा प्रेसर घटबड हुने चाहिँ चान्स भएर अलि रिस्क भयो। अनि त्यो भएपछि हामीले यहीँ नै ल ठिक छ अपरेसन गरौँ भनेर अनि अपरेसन चाहिँ त्यो भयो। र अपरेसन भइसकेपछि पनि अब कन्डिसन के हुन्छ, अब होस आउँछ आउँदैन होइन, अब भोलिको दिनमा चाहिँ अब मेमोरी लस हुने कुराहरू, स्ट्रोकहरू होइन, प्यारालाइसिस के हुनसक्छ, अब त्यो कुराहरू के पनि थाहा छैन हामीलाई। अब यस्तो चाहिँ केसमा अब यो अब त्यहाँ त्यो घटनामा के छ कसो छ अब प्रहरीले चाहिँ खोज तलास गर्दै होला, तर यहाँ चाहिँ खोज्दै जाँदाखेरि अब धेरै कुराहरू चाहिँ यहाँ देखिए जुन चाहिँ हामीलाई पनि अझै थाहा छैन। अब अहिले चाहिँ हामीले बाबालाई अलिकति ठिक होस् अनि पहिले यता हेल्थमा अलिकति रिकभर होस् अनि त्यसपछि चाहिँ अब कानुनी कठघरमा के गर्नुपर्छ त्योतिर जाउँला भन्ने हामीले सोचिरहेछौँ।
जस्तो नि सर, यो विषयमा यो प्रसङ्गमा जोडिएर कसैको विरुद्ध तपाईँहरूले किटानी जाहेरी दिनुभएको छ कि छैन?
छ। अब यो चाहिँ
कतिजनाको कसलाई
हाम्रो अब के भयो भन्दा अब जो मान्छेले हानेको हो त्यो त सानो, अब त्यहाँ के भयो भन्ने कुरा हामीलाई थाहा छैन, तर उसले हात हालेको देखिया छ क्या होइन। त्यो के भएको कुरा त कानुनी रूपमा भोलि कानुन छ चाहिँ बाबाले सजाय त्यहाँ गल्ती गर्नुभएको छ भने सजाय पाउनु होला होइन, तर कसैलाई हातपात गर्ने त कसैलाई अधिकार दिएको छैन नि त।
भौतिक आक्रमणमा उत्रिनु राम्रो होइन।
हो, यो भौतिक आक्रमणमा उत्रिसकेपछि अब यो त शान्ति, यो त तपाईँको सानोतिनो कुरा पनि भएन कि यो त ज्यान मार्ने जघन्य अपराधै भयो क्या। अब यस्तो कन्डिसनमा चाहिँ पुगिसकेपछि अब हामीले चाहिँ अब यसलाई चाहिँ यतिकै होइन, यो त सिरियस भयो भनेर हामीले चाहिँ किटानी नै जाहेर, ज्यान मार्ने कसुरमा किटानी नै जाहेर गरेका छौँ।
कतिजना विरुद्ध?
हामीले जसले चाहिँ अब यो हानेको छ उसैलाई मात्रै गरेका छौँ अहिले। अब त्यसपछि अब जो जो यसमा इन्भल्भ हुनुहुन्छ त्यो सायद प्रहरीले खोज तलास गर्दै जाँदा चाहिँ गर्ला। हामीले त्यसपछि अनि त्यता चाहिँ हामीले हेरेका छैनौँ। अहिले हामीले बिरामीलाई नै बाबालाई चाहिँ रेखदेख गर्ने हेर्ने कुराहरू हामी यहीँ नै छौँ।
यसभन्दा अगाडि तपाईँले भेषराज पौडेलका आफन्तसँग गरेको कुराकानी हेरिसक्नु भएको छ। भेषराज पौडेलसँगै अरू तीनजना साथी पनि सो रेस्टुरेन्टमा पुग्नु भएको थियो सँगै खाजा खानको निम्ति। सो रेस्टुरेन्टको नाम हो सेभेन स्टार। सेभेन स्टारमा उहाँहरू पुगिसके पछाडि बस्नुभयो, गफसप गर्नुभयो, साथीका भलाकुसारी रहन्छन् नै। त्यस पछाडि के भयो यो सवाल छँदैछ। यति बेला मसँग हुनुहुन्छ विकल राणाभाट, त्यसै गरी दीपक सापकोटा र विमल देवकोटा। उहाँहरू तीनजना सहित भेषराज गरेर चारजना सो स्थानमा पुग्नु भएको थियो। उहाँहरू पेसाले शिक्षक हुनुहुन्छ, टप्समा टिचिङ गर्नुहुन्छ उहाँहरूले र IT officer हुनुहुन्छ पेन्सन क्याम्पमा दीपक। उहाँहरूसँग म कुराकानी गर्छु खास भएको के थियो। सर नमस्ते,
हजुर नमस्कार सर।
विकल राणाभाट,
हजुर, मेरो नाम विकल राणाभाट सर।
तपाईँ टप्समा टिचिङ गर्नुहुन्छ।
हजुर, म त्यहाँ आबद्ध छु। हजुर हजुर
अब चारजना मध्ये एकजना साथी हस्पिटलमा उपचार गराइराख्नु भएको छ, सो दिनको कुरा गरेँ मैले। खास तपाईँहरू जानुभयो, दुईजना साथी अगाडि निस्किनुभयो, त्यो भनेको विमल र विकल, दीपकजी र भेषराजजी सँगै निस्किनुभयो, कुरा यही हो।
हजुर सर। हजुर सर,
त्यो भएको के थियो, कति बजे त्यहाँ पुग्नुभयो अनि तपाईँहरू रहन्जेलसम्म भएको त्यहाँ के थियो?
बिहान हामी स्कुलकै कार्यक्रममा बिजी थियौँ र दिनभरि स्कुलमै रह्यौँ र बेलुका हाम्रो दुई तिनवटा प्रोग्रामहरू पनि थियो। अनि साँझ सम्भवतः 6:45 बजे चाहिँ विमल सरको मोबाइलमा फोन गर्नुभयो भेष सरले। सुरुको एक दुई पटक उहाँले फोन उठाउनु भएन, अनि किन बारम्बार भेष सरले फोन गर्नुभएको छ भनेर विमल सरले फोन उठाउनु भयो। अनि त्यस पछाडि उहाँले चाहिँ एकछिन भेटौँ न सर, खाजा खाएर जाउँला भन्ने कुरा गर्नुभयो। अनि हामी फेरि थोरै कामकै रसमा पनि थियौँ र उहाँले चाहिँ होइन सर भेटौँ न सर, धेरै बेर नबसौँला, एकछिन त्यहाँ मैले चिनेको एउटा साथीको रेस्टुरेन्ट छ त्यहाँ जाउँला भन्ने कुरा गर्नुभयो। र हामी त्यतिखेर गण्डकी मेडिकल कलेज जिएमसीको आसपासमै थियौँ र भेष सर चाहिँ त्यहाँ स्कुटरमा आउनुभयो। अनि म ड्राइभ गरिरहेको थिएँ अनि विमल सर मेरो आडामा हुनुहुन्थ्यो अनि दीपक सर पछाडि बस्नुभएको थियो। र हामी लगभग अब त्यहाँ पनि अब सर बहुत ढिलो भएको छ, हामी नबसौँ, नेक्स्ट टाइम बसौँला भन्ने कुरा गरियो। र भेष सरले अलिकति थोरै बढी नै रिक्वेस्ट गरेर सर धेरै बेर नबसौँला, मेरो त्यहाँ सिर्जना चोक नजिकै एकजना साथीको रेस्टुरेन्ट छ त्यहीँ जाउँ भनेर त्यहाँ लानुभयो हामीलाई सेभेन स्टारमा। र हामी तिनजना साथीहरू गाडीमै थियौँ, म ड्राइभ गरिरहेको थिएँ र हाम्रो भेषराज सर चाहिँ स्कुटरमा हुनुभयो र उहाँ अगाडि अगाडि र हामी पछाडि पछाडि भएर हामी त्यहाँ गइयो। र अब लगभग टाइम पनि एकदमै गइराखेको थियो र सरले चाहिँ ल के खाजा खाउँ के अर्डर गरौँ भन्ने कुरा गर्नुभयो। होइन सर ढिलो हुन्छ भन्ने कुरा गरियो हामीले। अब अनि सरले चाहिँ आफैले 8848 मगाउनु भयो। अनि दीपक सर र हाम्रो भेष सरले चाहिँ 8848 लिनुभयो। र हामीलाई अलिकति टाइमको फेरि थोरै रसनेस भोलिपल्ट हाम्रो कार्यक्रम पनि थियो, त्यसको लागि होइन सर हामी निस्किन्छौँ भन्ने कुरा थियो। अनि सरले होइन तपाईँले वाइन पनि लिनु, वाइन लिएर जानुहोस् न थोरै भन्ने कुरा गर्नुभयो। र एकछिन यत्तिकै त्यही अब एज अ साथीको रूपमा हामी बसियो। र त्यस्तो खासै हाम्रो बिचमा कस्तो छलफल भयो भन्दाखेरि अब टप्सलाई राम्रो गर्नुपर्छ, अब स्कुललाई राम्रो गर्नुपर्छ, अब मिलेर अगाडि बढ्नुपर्छ भन्ने भलाकुसारी भयो। र लगभग हामी केही आधी घन्टा अथवा 45 मिनटको बसाइमा सम्भवतः मलाई मेरो अहिले चाहिँ माइन्डले सम्झेको टाइम हामी त्यही लगभग 30, 35 or 40 minutes त्यहाँ बसियो र हामीले एक एक ग्लास वाइन लियौँ। अनि सरहरू 8848 लिइराख्नु भएको थियो र अब हामी जानुपर्छ भन्ने कुरा मलाई र विमल सरलाई अब लगभग थोरै टाइम लिमिटेड पनि थियो र सरको गाडी पनि टप्समा थियो र सर हामी लाग्छौँ भन्ने कुरा गरियो। अनि सरले फेरि रिक्वेस्ट पनि गर्नुभयो हामीलाई, होइन सर बस्नुपर्छ भन्नुभयो, होइन हामी जान्छौँ सर। अनि उहाँले फेरि हुन्छ भने तपाईँहरू जानुहोस्, म र दिपक सर बस्छौँ एकछिन भन्ने कुरा गर्नुभयो। त्यसपछि म र विमल सर त्यहाँबाट निस्क्यौँ र मैले सरलाई स्कुलमा ड्रप गरेँ र त्यसपछि म घरतिर लागेँ सर।
हो विमल सर, यही हो तपाईँहरू बसुन्जेल भएको घटनाक्रम, यही थियो, यही हो,
होइन, सरले भनेको कुरा करिब करिब त्यही हो। भेषराज सर त्यो कार्यक्रमबाट निस्किनु भयो, हामी पनि त्यहाँबाट फ्लेक्स प्रिन्ट बनाउने भनेर हामी निस्क्यौँ। निस्किसकेपछि चरकको अगाडि हामीले फ्लेक्स प्रिन्ट त्यहीँ बनाउने निस्क्यौँ।
पोखरेल फ्लेक्स प्लेटमा।
त्यो बन्द रहेछ शनिबार भएको कारणले गर्दा। अनि उहाँले फोन गर्नुभयो दुई तिनचोटि नै, दुई तिनचोटि गरेपछि आज नबसौँ भन्ने कुरा हामीले गऱ्यौँ। होइन बसौँ न बसौँ, म उताबाट आएको छु एकछिन बसौँ भनेर उहाँले भन्नुभयो। अनि त्यहाँ ट्याक्कै उहाँ त्यहीँ आउनुभयो, हामी लोकेसन भनौँ न त्यहीँ भनियो, आउनुभयो। आएपछि चाहिँ खाजा खाऊँ एकछिन बसौँ भन्दा नि अहिले सरले भने जस्तै होइन आज नबसौँ अब भनेपछि उहाँले के भन्नु भने अहिले सेभेन स्टार एकछिन बसौँ निस्किहालौँ ल भन्नुभयो। उहाँ अघि अघि हामी पछि पछि गइयो। पछि सरले भने जस्तै खाजामा हामीले त्यही खाइयो, उहाँहरूले एटेट खानुभयो, हामीले त्यही वाइन एक गिलास खाइयो। अनि मैले आफैले भनेको उठाउँ भनेको, अनि उहाँ दुईजना सरहरू एटेट खाएकोले के भन्नु भने हामी एकछिन बस्छौँ हजुरहरू जानुहोस् न त भन्नुभयो उहाँले। हामी चाहिँ सरको गाडी थियो, सरको गाडीमा अनि त्यसपछि हामीहरू गइयो र अनि सरले मलाई मेरो गाडीबाटसम्म ड्रप गर्नुभयो। ड्रप गरेपछि हामी घरतिर गइयो।
यति नै हो कुरा।
त्यति नै हो हाम्रो, यही हो।
तपाईँहरू त्यहाँ बस्दाखेरि करिब करिब 40-45 मिनट बस्नुभयो एराउन्ड।
त्यो अब त्यो बसाइ चाहिँ अब 50-55 मिनट पनि हुनसक्छ त्यो, अब होइन त्यो कुरा अब ठ्याक्कै मैले भन्न सक्दिनँ।
त्यति बेला सबै साथीभाइसँगै जानुभयो, माहौल सबै ठिक थियो।
एकदम ठिक थियो।
दिपक सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
तपाईँ पेन्सन क्याम्पको IT officer.
हजुर पेन्सन क्याम्पमा काम गर्छु भनौँ।
अब उहाँहरू रहँदाखेरिको घटनाक्रम अथवा रहँदाखेरिको त्यो समयको त्यो अवस्थाको विषयमा त हामीलाई भन्नुभयो। भेषराज पौडेलसँगै लास्टसम्म बस्नुहुने तपाईँ,
हजुर म हो सर।
उहाँहरू निस्के पछाडि त्यो माहौल कसरी बिग्रियो, के भयो अनि त्यो अवस्था कसरी आयो तपाईँलाई थाहा छ नि? अहिले भेषराज मेट्रो सिटी हस्पिटलमा टाउकाको मेजर अपरेसन गरेर चाहिँ स्वास्थ्य लाभ गरिराख्नु भएको छ, क्रिटिकल कन्डिसन छ भनेर डक्टरले भनेको छ, थाहा छ नि? के के भयो त्यस पछाडि भनिदिनुहोस् त।
उहाँहरू आइसकेपछि वाइन उहाँहरूले भने जस्तो वाइन लिनुभएको थियो। अनि भेष सरले चाहिँ हाफ 8848 मगाउनु भयो। अनि हाम्रो पहिलो सर्ट नै अलिकति हार्ड लियौँ क्या हामीले, एक सर्टमै भ्याएपछि उहाँ मलाई लाग्छ अलिकति पहिले लिनुभएको थियो कि जस्तो लाग्थ्यो। अनि मैले लिइसकेपछि जस प्रभावित थिएँ म भनौँ न, प्रभावित थिएँ। उहाँहरू निस्किनु भयो। अनि त्यसपछि फेरि हामीले हाफ त्यो बसाइमै अर्को हाफ पनि मगाइरहेको थियो हामीले। उहाँहरूले त्यो एक एक गिलास वाइन नसक्दै हाफ सकेर अनि फेरि हाफ ल्याएको थियौँ। अनि उहाँहरू जाँदाखेरि म अलिक अनकन्सियस जस्तै थिएँ, झ्याप्प खाएको भएर उहाँ निस्किनु भयो। निस्केपछि एकछिनमा चाहिँ सोफामै पल्टिएर रहेछ त्यो अनकन्सियस भएर। अनि मलाई लाग्छ 9:15 9:30 बजेतिर हो। अब निस्क्यौँ भनेपछि सर पनि अब जस प्रभावितै हुनुहुन्थ्यो। अनि त्यसपछि अब बिल तिरौँ भन्ने कुरा भइसकेपछि त्यति बेला मेरो मोबाइलको स्क्रिन टच गएको रहेछ कि सर, त्यहाँ खस्यो कि कसो भयो स्क्रिन टच। अनि मसित फेरि क्यास पैसा थिएन कि, त्यो 500-700 कति मैले क्यारी गरेको थिएँ। अनि बिल तिर्ने बेलामा मसित क्यास पुगेन, मोबाइलबाट गर्थेँ होला, डिस्प्ले गयो। अनि सरको मोबाइलमा लक अनकन्सियसै थियौँ। अनि बिल तिर्ने क्रममा एक दुईचोटि म काउन्टरमा जाने फर्किने भइरहेको थियो। अनि हामी अलिकति बढी बोलिएछ कि के गरिएछ त्यो प्रभावित भएको मेसोले। अनि उनीहरूले वाच गरिरहेको थियो क्या, त्यहाँको वेटरेसहरूले वाच गरिरहेको थियो। अनि त्यसपछि सरसित भन्ने मोबाइल लैजाने, अब लकुने के गर्ने, पेमेन्ट हुन सकिराखेको थिएन कि। त्यो हुँदा करिब करिब 9:45 जति भएको थियो कि। अनि त्यसपछि जाउँ सर भने पछाडि गरिराख्नु भएको थियो, सर पनि जानुभएको थियो। जाउँ अलि भोलि नै मिलाउँला भनेर त्यो भइराखेको थियो। उनीहरू एग्रेसिभ जस्तै थियो कि त्यहाँको मान्छेहरू। अनि त्यस पछाडि म करिब करिब 10 बजेतिर म तल झरेँ, जाम सर भनेर म तल झरेँ। अनि तल झरेपछि सेभेन स्टारको अपोजिट गएर मैले अब मेरो स्कुटर पनि टसमै थियो क्या, सरहरूसँग आइसकेपछि टसमै थियो। अब इनड्राइभ गरेर अथवा ट्याक्सी रोकेर जानुपर्छ कि मेन्टालिटीमा तल झरेँ। तल झरेपछि अलि बेर रोकेँ, पानी पनि पर्न लागेको थियो, सबै केही साधनले रोकेन र ट्याक्सीमा चढेको थिएँ म, ट्याक्सीबाट चढेर नै झरेँ, सरलाई लानुपर्छ भन्ने मेन्टालिटीले। अनि पारिपट्टि गएको सर झरिसक्नु भएको थियो त्यति बेला। अनि सर घरि स्कुटरमा बस्ने, घरि बाहिर आउने गरिराख्नु भएको थियो, चाबी माथि नै राखेछ क्या उनीहरूले। अनि त्यसपछि
पैसा नदिएको कारणले वा चाहिँ अरू कुनै कारण?
त्यही पेमेन्टकै कुराले होला, पेमेन्ट भएको थिएन त्यति बेलासम्म।
अनि त्यसपछि सर स्कुटरमा आउने क्यार्ने भएको थियो, एकचोटि सटर पनि हान्यो हामीले ढोका खोल्ने सिलसिलामा। अब कस्तो भने उहाँकै चिने जानेको साथी भइसकेपछि खास त्यस्तो गर्नु नपर्ने हो, तिनीहरूले चिनेकै साथी भन्नुभएको थियो, गइरहेको छु म भन्नुभएको थियो। अब आखिर पेमेन्ट पनि ठुलो इस्यु त थिएन जस्तो लाग्थ्यो कि, यदि साथी भएको भए त कन्सिडर पनि गर्नुपर्ने, सधैँ गइराखेको भएपछि। अनि त्यसपछि सटर हान्ने गर्ने गरियो एकैछिन। अनि त्यसपछि जब त्यो मेन रोडबाट साइडमा गएको बाटो छ नि, अनि मलाई लाग्छ त्यहाँ एकजना नानी माथिबाट झरिराखेकी थिइन्। अनि नानी कस्तो थियो भने माथिकै वेट्रेस नानी नै हो क्या ऊ। अनि म ठ्याक्क त्यो ट्याक्सी रोक्दाखेरि ऊ अपोजिट थिए, उसले फोन गरिराखेको थियो कि कसैलाई, सायद रिसिभ गर्नको लागि हो कि जस्तो लाग्छ मलाई। अनि उसले फोन गरिराखेको थियो, अनि एकछिनसम्म फोन गरिसकेपछि ऊ रोइराखे जस्तो फिल देखिएको थियो कि, आँसु पुछे जस्तो। अनि लेडिज ऊ पारिबाट ठ्याक्कै हामी बसेकै साइडमा आयो। ऊ ठ्याक्कै कस्तो भने जस मेन बाटोबाट साइडको बाटोको सटरको त्यो ओतमा थियौँ कि हामीहरू। अनि त्यसपछि सरले तेरो साहबलाई ढोका खोल्ने भन त तिम्रो साहबलाई भने पछाडि अन्त नानी डराएर दौडे जस्तो गर्यो कि यतातिर यता आए जस्तो गर्यो। अनि त्यही ड्युरेसनमा चाहिँ अब उहाँले, म पनि जस प्रभावितै थिएँ भनौँ न त्यो ड्रिङ्क गरेको हुनाले। अनि उसले चाहिँ केटी जिस्काउने यसो गर्ने भनेर आएर भेषालाई एकचोटि यहाँ पछाडि हान्यो, उसले मुड्कीले हान्यो है। अब मुड्कीले हान्दाखेरि न हातले हान्यो न हातमा ढुङ्गा त्यो थियो, त्यो मलाई त्यो मेसो भएन मलाई। अनि उहाँलाई हान्ने बित्तिकै उहाँ सटक्क ढल्नुभयो। अनि मलाई कस्तो भने एकदम डर लाग्यो। म 10-15 पाइला अगाडि दौडिँदै गएको थिएँ। अनि मलाई पनि समात्यो, अलिकति अगाडि गएपछि समातेर मेरो कानमा ढाडमा हाने अनि लिएर आएँ मलाई। अनि त्यसपछि एकछिनपछि माथिको सेभेन स्टारकै 4-5 जना स्टाफहरू आयो, मान्छेहरू आए। अनि आइसकेपछि त्यहाँ कसले पुलिसलाई फोन गरेर मलाई थाहा भएन। अनि पुलिस आइसकेपछि त्यो समात्ने मान्छेलाई यसलाई पनि चौकीमा लिएर जा भनेर पुलिस आएको पुलिस सरले भन्नुभएको थियो। अनि त्यसपछि भेषालाई उठाएर हामीले गाडीमा हाल्यौँ। अनि गाडीमा हालेर म पनि भ्यानमै अनि जिएमसी गएको सर। त्यहाँबाट जिएमसी लगेको पुलिसले को उसमा गाडीमा हामी जिएमसी गयौँ।
त्यो अगाडि अगाडि दौडिने सिसी क्यामेरा फुटेजमा जुन देखिएको छ, यो अनुसन्धानमा रहेको कारणले गर्दा हामीले दर्शकमा सम्प्रेषण गर्न सकेनौँ। त्यो सिसी क्यामेरा फुटेजमा देखिएको अगाडि अगाडि दौडिने मान्छे तपाईँ हो।
अगाडि दौडिने भन्नाले मैले चाहिँ चेक लगाएको थिएँ सर, चेक लगाएको थिएँ। त्यो उहाँलाई हानेपछि म भागेको थिएँ त्यति बेला। भागेको मलाई समातेर गालामा हानेको, म जाली नै गएछ कि भन्ठानेको, जस अहिले पनि अलिअलि दुखिरहेछ।
अनि यो माहौल कसरी क्रिएट भयो त त्यहाँ?
हजुर, त्यही भन्नाले त्यही नानुलाई चाहिँ सरले माथि चाबी भइसकेपछि साउलाई सटर खोल्ने भन् भनेपछि नानु डराएर भागे जस्तो भयो।
त्यो माहौल कसरी बिग्रियो माहौल?
अनि त्यसैलाई चाहिँ जिस्कायो यिनीहरूले भनेर उहाँको अवस्थाको उहाँले पिउनु भएको थियो थिएन मलाई थाहा भएन, पिट्ने मान्छेले। अनि अचानक एग्रेसिभ भएर आएर अनि पिट्नु भएको सर।
ओके, अनि त्यो सेभेन स्टारसँग रिलेटेड मान्छे कोही हो त्यो पिट्ने?
त्यो थाहा भएन सर मलाई, तलै हुनुहुन्थ्यो, सेभेन स्टारसित रिलेटेड मलाई थाहा भएन सर।
यो भयो सो दिनको बेलुकाको घटनाक्रम। त्यस पछाडि तपाईँ र भेषराज पौडेल जिएमसीमा प्रहरीको साथमा आउनुभयो। त्यस पछाडि के के भयो?
यस्तो भयो सर। अब त्यहाँ कस्तो रह्यो भने म पनि खाएर प्रभावितै थिएँ होइन। सरलाई त्यहाँ लगिसकेपछि हामी इमर्जेन्सीमा थियौँ हामी। अनि त्यसपछि सरलाई एउटा साइडको बेडमा राख्यो, म त्यही बेडमा पल्टिएँ होइन। अनि पल्टिसकेपछि म निदाएछु सर। त्यहाँ कस्तो भयो भने अब यदि रक्सी नखाएको मान्छे हुन्थ्यो केही हुन्थ्यो भने उसले टोटल्ली केयर गर्थ्यो होइन। उहाँ पनि प्रभावित, म पनि प्रभावित। एउटा रक्सी खाएर प्रभावित भएको मान्छेलाई कुर्न म प्रभावित बसेँ, त्यो नै ठुलो त्यो भयो। त्यसपछि म पल्टिएँ, पल्टिएपछि नर्सहरू आएर सरलाई त्यो क्यानोला लगाउँदै हुनुहुन्थ्यो, अनि म निदाएछु सर। अनि त्यसपछि एकछिनपछि कसले उठायो मलाई, उठाएपछि ला यो पैसा तिरेर आइज भनेपछि मसित त्यो 500-700 रुपियाँ कति थियो, मलाई 500को बिल काटेको याद छ। मैले 500को बिल काउन्टरमा काटेर त्यो एडमिट हो कि के थियो, त्यो 500को बिल काटेर आएँ। आएपछि फेरि पल्टिएँ, त्यो सुतेँ निदाएँ म च्याप्पै बिउँ। अनि त्यसपछि त्यही ड्युरेसनमा मैले बुढीलाई फोन गरेँ। बुढीलाई फोन गरिसकेपछि जिएमसीमा यसरी यसरी छौँ भनेको उल्टै गाली गाली गरेर मेरो मोबाइल फुटेको थियो, भेषरको मोबाइल पनि भेषरसित थिएन होला सायद। अनि त्यस पछाडि सुतियोस्
ओके, त्यति बेला चाहिँ भेषराज सर बोल्नु भएको थियो कि थिएन, अथवा पुरै अनकन्सियस हुनुहुन्थ्यो, के थियो?
सर, अँ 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 गर्नुभएको थियो, त्यो अनकन्सियसै हुनुहुन्थ्यो त्यति बेला। जस त्यस्तै थियो सिनारियो।
ओके, त्यस पछाडि त्यहाँ तपाईँहरूले उपचार गर्नुभयो। भोलिपल्ट बिहान भेषराजलाई घर कसले छोड्यो?
5:15देखि 5:30को त्यस्तै करिब करिब हुनुपर्छ घडी हेरेको थिएँ मैले। अनि त्यसपछि मैले सरलाई उठाएँ, सरले अँ भन्नुभयो, अब जामिन सर जाउँ भनेपछि तपाईँ जानु म अहिले आउँछु भन्नुभयो सरले, भेष सरले। अनि त्यसपछि म त्यहाँबाट अब भेष सर त्यहीँ हुनुहुन्थ्यो, म निस्किएँ सर। अनि म त्यहाँबाट निस्किसकेर हिँड्दै हिँड्दै पृथ्वी चोक पुलसम्म हिँड्दै गएँ। अनि टप्समा स्कुटर भएको कारणले गर्दाखेरि त्यहाँबाट गाडी चढेर टप्समा झरेँ। अनि स्कुटर लिएर अमरसिंह गएर मैले खाजा खाएँ। खाजा खाइसकेपछि बुढीलाई फोन गरेँ मैले, 6:30को वरिपरि होला। अनि फोन गरिसकेपछि अब डाँडा नाको के उसको माइत चाहिँ अनि फोन गरिसके पछाडि म आउँदिनँ तपाईँ, अब प्रोग्राम थियो, फोटो खिच्ने प्रोग्राम थियो कलेजमा। अनि त्यसपछि ऊ आउँदिनँ भनेपछि म कोठामा गएँ, क्याम्पमा गएँ। अनि क्याम्पमा गएर नुहाएँ। अनि त्यसपछि फ्रेस भएर कोटसोट लगाएर आउँदाखेरि म 7:40 जस्तोमा टप्स आइपुगेको थिएँ सर।
सत्य यही हो।
सत्य हो सर। अब
अनि गाँस छोड्नु साथ नछोड्नु भन्ने एउटा भनाइलाई त तपाईँले त बिर्सिनु भएछ कि क्या हो?
त्यो हो सर, त्यो मेरो गल्ती हो, त्यो म स्वीकार्छु। त्यसलाई छोडेँ। अनि म भन्दैछु, म कन्टिन्यू भन्छु। त्यसपछि 7:40मा आइसकेपछि हाम्रो फोटो खिच्दा ओर्दा करिब 8, 8:15 कति भएको थियो। अनि मलाई 8:30 बजीतिर उता बैदामबाट फोन आयो। बैदामबाट फोन आइसकेपछि हिजोको मान्छे भनेपछि बल्ल ठ्याक्कै मान्छे उता छ भन्ने रिकल भइसकेपछि मैले म्याडमलाई फोन गरेँ। अनि म्याडमलाई फोन गर्दा बेसरकै मोबाइलमा मैले फोन गरेँ, बेसरकै मोबाइलमा फोन गरेँ मैले।
म्याडम भनेको बेसरको म्याडमलाई
अनि फोन गरेपछि म्याडमले फोन रिसिभ गर्नुभयो। त्यो किन पनि गरेको थिएन सर, भनौँ न अब उता फोटो सेसन सकेपछि एउटा फेस त सकियो, यदि सरको मोबाइल अथवा हस्पिटलमा कसैले उठाएको के गरेको भएदेखि आउन सकिन्थ्यो होला हस्पिटल, त्यो सेकेन्डरी कुरा भयो। अनि म्याडमले उठाइसकेपछि मलाई के फिल भयो भने सर गइसक्नु भयो रहेछ, घर गइसक्नु भयो होइन। अनि त्यसपछि म्याडम सरसित काम थियो भनेपछि सर सुतिराख्नु भएको छ भन्नुभयो। अनि मलाई फिल के भयो भने सर अब छोडेको थियो, मोबाइल लिएर घरै जानुभएछ भनेपछि अब सामान्य रह्यो होला मेरो थिङ्किङ के सर। सोचाइ के भयो भने अब हस्पिटलको सर घर जानु भइसक्यो भनेपछि अब त्यहाँ सेट भयो, अब घर सुतिराख्नु भयो भनेपछि अघिल्लो दिनको अब अलिकति खाएको ह्याङ पनि रहला अथवा नै
जस्तो सर इमर्जेन्सीमा एडमिसन भएको त प्रमाण छ, अब एडमिसन भएको प्रमाण हुँदै गर्दाखेरि त्यो पेसेन्टलाई डिस्चार्ज गर्दा कोही न कोही त चाहिन्थ्यो होला आफन्त।
छ। त्यही त मैले भन्दैछु सर। अनि मेरो थिङ्किङ के हुन्छ नि त सोचाइ। अनि त्यसपछि सर घर गइसक्नुभयो होइन, अब पक्कै पनि हस्पिटल घर जानु भइसक्यो भनेपछि केही नभएको होला होइन, सामान्य रहला अनि भन्ने हिसाबले मेरो सोचाइ त्यस्तो रह्यो। म्याडमलाई फोन गरेर सर सुतिराख्नु भएको छ भनेपछि अनि उताबाट बैदामबाट के भन्नुभएको थियो भने कति बेला आउनुहुन्छ तपाईँ भनेपछि म खानासाना खाएर आउँला सर भनेर मैले पुलिसलाई जवाफ दिएँ। अनि म्याडमलाई फोन गरेपछि सानो त्यो केही सेकेन्डको होला कन्भर्सेसन, फोन गरेँ। फोन गर्दाखेरि चाहिँ सर सुतिराख्नु भएको छ भनेपछि अब जे होस् के भयो हस्पिटलबाट घर जानुभयो, सुतिराख्नु भएको छ, जे होस् घरै जानुभयो भन्ने त्यो बन्यो होइन। अनि त्यसपछि 8:30 भएको थियो। अनि 10 बजेतिर फेरि यताबाट फोन आयो चौकीबाट। चौकीबाट फोन आइसकेपछि तपाईँ कति बेला आउनुहुन्छ भनेपछि मैले खाना खाएँ सर, म एकछिनमा यहाँ काम भ्याएर निस्किन्छु भन्ने कुरा गरेँ मैले प्रहरीमा। अनि त्यसपछि फेरि मैले सरलाई नै फोन गरेँ। अनि फोन गरेको म्याडमले उठाउनु भयो। म्याडमले उठाएपछि के थियो र सर भनेपछि अनि सरसित थोरै काम थियो के अरे म्याडम भने मैले। अनि भनेपछि सर के छ भनेको सर उठेर पानी खानुभयो, सुतिराख्नु भएको छ भने पछाडि ए ठिकै छ म्याडम, ल सर उठेपछि फोन गर्ने भनिदिनु न मलाई भन्ने कुरा गऱ्यो। अनि मलाई लाग्छ 12:30 1:15 बजीतिर पुलिसले चाहिँ तपाईँहरूको कारणले गर्दाखेरि यहाँ निर्दोष मान्छे थुनिया छ, आउनुहोस् यहाँ, के भएको कसो भएको छोड्नु पऱ्यो भन्ने हिसाबले अलि झर्के जस्तै फोन गर्नुभयो। अनि त्यही के अरे के भन्छ तपाईँको घाइतेलाई पनि लिएर आउनुहोस् भनेर फोन गर्नुभएको थियो। अनि फेरि फोन गरेको म्याडमले उठाउनु भयो। अनि मलाई के सोचाइरह्यो भने अब अघिल्लो दिन खाइएको थियो, त्यस्तो भयो, सर घर जानुभयो, अब यदि अवस्था गम्भीर भएको भए त पक्कै पनि राम्रै स्टेप चालिन्थ्यो सर होइन। मैले पनि सरहरूलाई फोन गर्थेँ होला अथवा के गरिन्थ्यो होला। अब सर घर गइसके पछाडि र सुतिराखेको भइसकेपछि अघिल्लो दिनको त्यसले अलिकति लाज लागेर नि म्याडमसित नबोल्नु भएको होला, मेन्टालिटी त्यस्तो रह्यो कि मेरो। अनि त्यसपछि मैले म्याडमलाई फोन गरेँ, फेरि के थियो र सर काम के थियो र त होइन म्याडम सरसित यसो त्यो बोलाउँ भनेर भनेपछि मैले सेयर गरिनँ, किनभने अब केही अलिकति सरले नै त्यो अड मानेर सेयर नगरेको कुरा किन सेयर गरौँ भन्ने मेन्टालिटी मात्रै भएको हो सर मेरो। अनि म चौकी गएँ। अनि चौकी गइसकेपछि उसको श्रीमती अनि दुईजना अरू मान्छे र हामी जुन लोकबहादुर थापा भन्ने त्यहीँ त्यो अगाडि त्यो रिसेप्सन जस्तोमै हुनुहुन्थ्यो, अनि असै साहब हुनुहुन्थ्यो। अनि त्यस पछाडि गएर अनि खै घाइते भन्नुभएको थियो, घाइते रेस्ट गरिराख्नु भएको छ सर, अब हस्पिटलबाट घर जानुभएको छ, रेस्ट गर्नुभएको छ, अब हिजोको जति खर्च भयो भने अब केही भएन मिलाउँदा नि भन्ने हिसाबले मैले कुरा गरिसके पछाडि अनि कागज गरेर अनि मैले चाहिँ साइन गरेँ। उहाँको तर्फबाट 3जना हुनुहुन्थ्यो, अनि उहाँले साइन गरिसकेपछि अनि त्यहाँबाट चाहिँ छुट्टिएको छ चौकीबाट
त्यो कागजमा साइन गर्ने मध्येको एउटा तपाईँ हुनुहुन्थ्यो छुटाउनको लागि।
छुटाउनुको लागि, जस मिल्नको लागि भनौँ न, मिल्न
जब भेषराजलाई च्यापो र मेट्रो सिटीमा भर्ना हुनुभयो त्यस पछाडि चाहिँ तपाईँको होस खुल्यो होला।
होइन। त्यसपछि त्यो भनेको तपाईँको शनिबारको घटना भइसकेपछि आइतबार करिब 1, 1:30 बजीको कुरा यो भयो होइन। अनि सोमबार चाहिँ साँझ मलाई लाग्छ 6:15 बजीतिर फोन आयो नयाँ नम्बरबाट। अनि मैले फोन गरेपछि जुन असै साहबले साइन गराउनु भएको थियो उहाँले फोन गर्नुभयो। अनि उहाँले फोन गर्दाखेरि के भन्नुभयो भने हिजो यस्तो यस्तो हो भएको तपाईँ हो नि दिपक सर, दिपक भनेपछि हो म हो सर भने। त्यसो भए अहिले डिएसपी साहबको नम्बर नोट गर्नु, उहाँलाई चाहिँ यसो यसो भएर मैले आएर साइन गरेँ, अनि यसो भएर मिलापत्र लगेर छुटेको भन्नु है भनेर उहाँले भन्नुभयो। हुन्छ भने म पढाउँदै थिएँ, एकछिन यसो गर्नु भनेको फेरि उहाँले फोन गर्नुभयो। फोन गरेपछि ल सर म गर्दैछु, म गरिहाल्छु भने। अनि त्यसपछि म बाहिर अब त्यो पढाउँदा टुङ्ग्याएर अनि बाहिर निस्केपछि मैले डिएसपी साहबको नम्बर नोट गराइदिनु भएको थियो उहाँले, त्यो नम्बरमा फोन गरेँ। अनि फोन गरिसके पछाडि हिजो के भएको, खास के हो, कसो, तपाईँ को हो, किन साइन गरेर निकाल्नु भएको भन्ने कुरा भयो। अब म अननोनै थिएँ। अनि मैले यस्तो यस्तो भएको सर, जे अहिले हजुरलाई सेयर गरेँ, मैले त्यही कुरा सेयर गरेँ। एकदम पोलाइटली गफ गर्नुभएको थियो उहाँले। अनि ए ल ठिक छ यस्तो भएको भनेपछि अनि कन्भर्सेसन डिएसपी साहबसित त्यो भयो। अनि
अनि भेषराजलाई त्यहाँ ल्याएर भर्ना गरेको चाहिँ कति बेला थाहा पाउनुभयो?
एकछिन म भन्दैछु तपाईँलाई। अनि त्यसपछि एकछिनपछि नयाँ नम्बरबाट फोन आयो। अनि नयाँ नम्बरबाट फोन आइसके पछाडि चाहिँ अनि म कुरा गरेँ, कुरा गरेँ मैले त्यो नयाँ नम्बरमा कुरा गरेको। अनि भेषराज सरको बुहारी मधुले फोन गर्नुभएको रहेछ। अनि त्यसपछि मेट्रो सिटीमा भर्ना गरेको छ भनेर अब जस एग्रेसिभली कुरा गर्नुभएको थियो। अनि म अब त्यो अनएक्सपेक्टेड भइसकेपछि अनि म त्यहाँबाट अनि जालपरोडमा क्लास पूरकको क्लासको कुरा चलेको थियो। अनि पूरकको सरलाई भेटेँ। अनि म गएर लगभग एक घन्टा जस्तो अनि म्याडमसित गफ गरेर म्याडम यस्तो यस्तो भएको भनेर उहाँलाई पनि कुरा सेयर गरेर अनि त्यहाँबाट म 10, 10:15 बजीतिर कोठामा गएको सर। त्यो सोमबार साँझको कुरा त्यो चाहिँ।
अनि यति कुरा राख्नलाई हामीले हिजोदेखि तपाईँसँग समय मागेको थियौँ, किन चाहिँ समय दिन सक्नु भएन?
होइन यस्तो भयो, ठिक छ। मैले हिजो तपाईँले फोन गर्नुभएको थियो, अझै फोन गर्दा म पढाउँदै थिएँ। मेरो त्यसपछि 7:30 बजे क्लास थियो। तपाईँले फोन गर्दाखेरि अब मिडिया कहिल्यै मिडिया फेस नगरेको अलिकति हतोत्साहित भएँ मैले। अनि त्यसपछि मैले कसलाई फोन गरौँ कसलाई फोन गरौँ भनेपछि अनि मैले भेषराज सरको छोराको नम्बर थियो मसँग, छोरालाई फोन गरेँ, फोन उठेन। अनि म्याडमलाई फोन गरेँ, हाम्रो मधु म्याडमलाई। मधु म्याडमलाई फोन गरेपछि मैले नि इन्फर्म गरेको भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि मैले के गरौँ के गरौँ भनेपछि असै साहबको नम्बर एउटा नम्बर थियो मलाई बैदामको। अनि बैदाममा फोन गरेँ। फोन गरेपछि सकभर तपाईँ नजानुहोस्, नभेट्दै ठिकै होला, अब हामी अनुसन्धानकै क्रममा छौँ भन्नुभयो उहाँले। अनि त्यसपछि उहाँले इन्सपेक्टरको नम्बर पठाइदिनु भयो मलाई। अनि इन्सपेक्टरलाई फोन गरेपछि अब हामीले पनि अनुसन्धान गरिरहेको छौँ कि सकभर अब एउटा बाना बनाएर तर्किदिनु न, सकभर नजाँदै ठिक होला भने पछाडि अनि म पढाउन छिरेको सर। त्यही हो सर।
अन्त्यमा अब उहाँको स्वास्थ्य अवस्थाको विषयमा यहाँहरू तिनैजना जानकार हुनुहुन्छ। पहिलो कुरा यहाँहरूको साथी पनि हो, दोस्रो कुरा उहाँ अहिले चाहिँ क्रिटिकल अवस्थामै हुनुहुन्छ डाक्टरको अनुसार, होइन? अन्त्यमा त्यो जिएमसीबाट घरसम्म लाने को हो भनेर भन्ने चाहिँ अहिलेसम्म पत्ता लागेन।
होइन मैले लगिनँ सर, मैले लगेको, मैले जे भनेको थिएँ मैले लगिनँ होइन। त्यसको लागि अब म कति बजे इन्ट्री भएको, अब म फोनमा बुढीसित बोलेको अमरसिंहबाट, म खाजा पसलबाट बोलेको हो होइन। त्यो दिनको बिहान म बुढीसित बोलेको कन्भर्सेसन चाहिँ खाजा पसलको मोबाइलबाट बोलेको हो म। अब जिएमसीमा क्यामेरा पनि छ होइन, त्यो हेर्नु सर, मैले लगेकै होइन सर, मैले लगिनँ कि नलगेको कुरा।
पोखरा महानगरपालिका वार्ड नम्बर 15 निवासी वर्ष 50 का भेषराज पौडेल यति बेला स्वास्थ्य लाभको कामना गरिरहेका छन् अथवा उपचार गराइरहेका छन् पोखराको मेट्रो सिटी हस्पिटलमा। उनको टाउकाको मेजर अपरेसन गरिएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 मा रहेको बिन्दवासिनी माविका सहायक प्रधानाध्यापक समेत हुन् उनी। र घटना कसरी भएको थियो र घटनाको खास विवरण चाहिँ के हो प्रहरीले अनुसन्धान गरिरहेको छ। यति बेला मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी श्यामबाबु ओलिया, उहाँसँग कुराकानी गर्छु। सर नमस्ते,
नमस्ते,
स्वागत छ यहाँलाई।
Thank you.
Pokhara महानगरपालिका वार्ड नम्बर 8 रत्नचोक नजिकै घटेको एउटा घटना, जुन घटनाबाट पीडित बनेका अहिले मेट्रो सिटी हस्पिटलमा टाउकाको मेजर अपरेसन गरेर उपचार गराइरहेका छन्। यसको खास भित्री कुरा चाहिँ के हो र कसरी भएको रहेछ?
यसमा गएको गत असार 14 गते राति 1100 बजे, अन्दाजी 1100 बजेको समयमा प्रहरी कन्ट्रोल रुममा जानकारी आएअनुसार पोखरा महानगरपालिका वार्ड नम्बर 7 रत्नचोक स्थितमा केही व्यक्तिहरूले मापसे गरेर होहल्ला गरिरहनु भएको छ भन्ने सूचना प्राप्त भए पश्चात वडा प्रहरी कार्यालय बैदामबाट प्रहरी टोली खटिएको थियो र प्रहरी टोली खटिएर गइसकेपछि गएको प्रहरी टोलीले त्यसमा चाहिँ मापसे गरेर होहल्ला गर्ने भन्ने जुन स्थानमा प्रहरी पुगिसकेपछि त्यसमा झैझगडामा संलग्न जसले चाहिँ उहाँले प्रहार चाहिँ कुट्नुभएको थियो, कुटाइको झैझगडामा चाहिँ संलग्न, कुटाइमा संलग्न भएको एकजना व्यक्तिलाई नियन्त्रणमा लिएर र त्यो दुईजना व्यक्ति जो एउटा एकजना घाइते र घाइतेको साथमा रहनुको अर्को व्यक्ति भन्नाले जुन चाहिँ घटनामा संलग्न भएको, कुटपिटमा संलग्न भएको चाहिँ लोकबाबु थापालाई नियन्त्रणमा लियो र कुटाइ खाने भेषराज पौडेल र उहाँको साथी चाहिँ दीपक सापकोटा त उहाँ कुटाइ खानु भएको थिएन, कुटाइ खाने चाहिँ भेषराज पौडेल मात्रै हुनुहुन्थ्यो। उहाँ दुईजनालाई अलिकति मापसे गरेकै अवस्थामा चाहिँ प्रहरीले जिएमसी गण्डकी मेडिकल कलेजमा पुर्याएको थियो र जो कुट्ने मान्छे जुन तपाईँको लोकबहादुर थापा हुनुहुन्छ उहाँलाई चाहिँ वडा प्रहरी कार्यालय बैदाममा राखेको थियो। त्यस पश्चात चाहिँ भोलिपल्टको सिनारीमा चाहिँ फेरि उहाँहरू ठिकै हुनुहुन्छ, सामान्य किसिमको कुटपिट हो भन्ने किसिमबाट चाहिँ फेरि दुवै पक्षको उमा मान्छे त्यो प्रहरीको नियन्त्रण रहेको मान्छे छुटेको पनि थियो। पछि केही दिनपछि चाहिँ फेरि अलिकति चोट चाहिँ सिरियस भयो, अलिक गम्भीर रूपमा देखियो, अब अलिक त्यो चाहिँ अलिक गाह्रै भयो भन्ने किसिमबाट फेरि भेषराज पौडेल मेडिसिटी हस्पिटल पनि भर्ना हुनुभएको रहेछ। भर्ना भइसकेपछि अलिक केस चाहिँ उहाँ आइसियुमा ट्रिटमेन्ट भइरहेको अवस्थामा चाहिँ उहाँको फेरि मेडामा आएर उहाँको श्रीमती पार्वती शर्मा वडा प्रहरी कार्यालय बैदाम पुगेर चाहिँ उहाँले ज्यानमारी उद्योगमा मुद्दा पनि जाहेर दरखास्त दिनुभएको थियो र त्यही जाहेर दरखास्तको आधारमा हामीले फेरि 17 गते यो 14 गते घटना जुन थियो फेरि 3 दिनको सिनारीमा पुनः चाहिँ जाहेर दरखास्त आइसकेपछि हामीले फेरि ज्यानमारी उद्योगमा मुद्दा दायर गरेका छौँ। उहाँ अहिले हाम्रै प्रहरी कस्टडीमा हुनुहुन्छ लोकबहादुर थापा र अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। उहाँ अहिले जुन घाइते हुनुभएको व्यक्ति भेषराज पौडेल हुनुहुन्छ, उहाँ चाहिँ मेट्रो सिटी हस्पिटलमा आइसियुमै हुनुहुन्छ र यो अनुसन्धानकोमा चाहिँ हामीले अनुसन्धान भइरहेको छ। त्यसमा कसरी त्यसमा सिसी क्यामेरा फुटेजहरू, डिजिटल एभिडेन्सहरू पनि कलेक्सन गरेका छौँ र फरार भएको कुराहरू उहाँले स्वीकार पनि गर्नुभएको छ। चाहिँ लोकबहादुर थापाले मैले फरार गरेको, त्यहाँ महिलासँग वाद विवाद भएको अवस्था मैले देखेँ, मैले सहन नसकेर मैले प्रहार गरेको, मैले हिर्काएको भन्ने उहाँले पनि स्वीकार गर्नुभएको छ र त्यो हामीले त्यसको सम्बन्धित प्रमाण पनि जुटाएका छौँ र अनुसन्धानको क्रममा छ, अनुसन्धान भइरहेको छ।
जस्तो नि एसपी साहब, प्रहरीकै रोहबरमा जीएमसीमा भेषराजलाई लगिन्छ र एक रात त्यहाँ बस्छन्। त्यस पछाडि उनलाई त्यहाँबाट कसले रिसिभ गर्यो, त्यहाँबाट लाने मान्छे को हो, त्यो अहिले खुलेको छैन भनेर पीडित परिवारले भनिरहेको छ। खास यसको भित्री कुरा चाहिँ के हो?
त्यसमा प्रहरीले दीपक सापकोटा र कुटाई खाने भेषराज पौडेल दुईजनालाई प्रहरीले पुऱ्याएको थियो। उहाँहरू त्यहाँ बस्नुभयो, त्यहाँ चाहिँ ट्रिटमेन्टमा संलग्न आफै ट्रिटमेन्ट उहाँलाई त्यहाँ बस्नुभयो हस्पिटलमा। ट्रिटमेन्ट भइसकेपछि भोलिपल्ट बिहान दुवैजना चाहिँ हस्पिटलबाट डिस्चार्ज भएर निक्लेको अवस्था देखिन्छ। र अब त्यो उहाँ चाहिँ भेषराज पौडेल घर कसरी पुग्नुभयो, दीपक थापा चाहिँ सापकोटा कसरी पुग्नुभयो भन्ने चाहिँ उमा चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ। यसमा यो जो व्यक्तिले हामीले नियन्त्रण लिएर अनुसन्धान गरेका छौँ उसबाट त लगभग क्लियर कुरा आइसकेको छ। र अब त्यसपछि उहाँको जुन अहिले पार्वती देवी शर्माबाट जारी दरखास्त आएको छ उहाँलाई पनि बोलाएर हामीले बुझ्ने के भएको भन्ने कुराहरू यो अनुसन्धानको क्रममा छ। यो केही दिनमा यसको चाहिँ यो तथ्य के हो, कसरी भयो, यो के के छ भन्ने क्रियाकलाप त सबै कुराहरू त आइ नै हाल्छ।
पीडित परिवारका अनुसार उनीहरू चारजना थिए भनेर भनिएको छ, दुईजनाको मात्रै नाम यहाँ आएको छ। केही गएका चारजना गएका मध्ये केही चाहिँ एकाध घन्टा अगाडि नै निस्केको भनेर भनेको छ पीडित परिवारले। यो विषयमा चाहिँ उनीहरू कहाँ बसेर खाएका रहेछन्, त्यहाँ विवादको मेन जड चाहिँ के रहेछ अनि कसरी उत्पन्न भएछ?
यसमा मैले अहिले अगाडि पनि थोरै प्रश्न गरेको छु। यो असारको 14 गते राति अन्दाजी 11 बजेको समयमा सेभेन स्टार फुड मार्ट नजिक झगडा भइरहेको भने जुन चाहिँ त्यो सेभेन स्टार फुड मार्ट भनेको चाहिँ लोकबहादुर थापाको आफ्नै खाजाहरू अगाडिको स्थान पनि हो। त्यसमा चाहिँ प्रहरी पुग्दाखेरि दुईजना व्यक्ति, तिनजना व्यक्ति भयो। अब यो चाहिँ यो दीपक सापकोटा, लोकबहादुर थापा र भेषराज पौडेल तिनजना व्यक्तिहरू चाहिँ को त्यो बिचमा हामीले त्यो हाम्रो टोलीले फेला पारेको थियो र जसमा चाहिँ एउटा महिला त्यहीँ सेभेन स्टारमा काम गर्ने महिलाको सँग चाहिँ सामान्य वाद विवाद भएको कारणले चाहिँ मैले चाहिँ हानेको हो, मैले हिर्काएको हो भन्ने किसिमले चाहिँ लोकबहादुर थापाले भनेको कुरा नि मैले भनिसकेँ। यसमा चाहिँ अब त्यही विषय, त्यही इस्यु चाहिँ त्यही जोडिन्छ र त्यही इस्यु जोडिए अनुसारले चाहिँ प्रहरीको इन्भेस्टिगेसन त्यही पाटोमा अगाडि बढाएको छ। र प्रहरी त्यहाँ तपाईँले भनेको थियो अब कतिजना मान्छे थिए भन्ने पाटो भन्दा पनि तत्काल प्रहरी पुग्दाखेरि हेर्ने कुराहरूलाई त्यो बेला घटनास्थलमा सर्कमस्टान्सेस के थियो, कसरी चाहिँ वाद विवाद भएको थियो भन्ने कुराहरू चाहिँ हामीले निकालिसकेका छौँ। हामीले फुटेजहरू पनि रिकभर गरिसकेका छौँ र अन्य कुराहरू थप कुराहरू पनि हामीले चाहिने कुराहरू पनि अब फेरि कलेक्सन गर्छौँ र यी विषयमा चाहिँ एक्ज्याक्टली के कसरी भएको थियो भन्ने कुराहरू प्रश्न आइहाल्छ।
यो घटनामा लोकबहादुर थापा मात्रै संलग्न छन् वा अनुसन्धानले अरूलाई पनि तान्न सक्छ, के छ?
अब जो व्यक्तिले स्वीकार गरिसकेको अवस्थामा अहिलेसम्म हेर्दाखेरि चाहिँ उहाँकै देखिन्छ, मैले प्रहार गरेको हो, एकपल्ट हिर्काएको भन्ने उहाँले भन्नुभएको छ। अब यसमा अझ टाइम अवधि बाँकी छ, भर्खर त अनुसन्धान सुरु भएको छ। यो लास्ट अनुसन्धान चाहिँ सरकारी वकिल कार्यालय मार्फत सम्मानित जिल्ला अदालतमा अभियोजन गर्ने समयसम्म त केही कुराहरू आयो भने हामीले त्यसमा इन्क्लुड गरिहाल्छौँ।
त्यही मान्छे जिएमसीमा जाँदाखेरि नर्मल हुने अर्थात् त्यहाँ उपचार गर्दाखेरि नर्मल हुने, त्यसैलाई चाहिँ फेरि अर्को दिन मेट्रो सिटीमा लाँदै गर्दाखेरि चाहिँ त्यो खालको मेजर अपरेसन गर्नुपर्ने अवस्था यो कसरी हुन गयो, के भन्छ तपाईँहरूको अनुसन्धानले?
यसमा चाहिँ यो कुराहरूलाई तपाईँले राखेका भनेका कुराहरू हामीले जिएमसीबाट त्यो डकुमेन्ट पनि मगाएको छौँ र त्यो बेला के उपचार देखिएको थियो, त्यो बेला अवस्था के थियो, तत्काल हामीले चाहिँ हाम्रो तत्काल प्रहरी घटनास्थल पुग्दाखेरि उहाँको फेसहरूमा अलिक सामान्य चोटहरू धेरै लागेको देखिन्थ्यो र मेजर बाहिर केही पनि देखिएको थिएन। अब त्यो हस्पिटलले भएका कुराहरू अनि फेरि त्यसपछि मेट्रो सिटीमा के भएर आउनुभयो, उहाँ कुन पार्टमा उहाँलाई हिर्काएको थियो, कुन पार्टमा के के देखियो भन्ने कुराहरू उहाँ फेरि तत्काल चाहिँ लड्नु भएको पनि देखिन्छ। लड्दाखेरि पनि कतै चोटपटक लागेको हो कि त्यही चोटपटकको कारणबाट मेजर अपरेसन गर्नुपर्ने अवस्था भएको पनि हुनसक्छ भन्ने किसिमको छ। जे छ यसको चाहिँ फ्याक्टरहरू आइहाल्छ।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद। अनुसन्धानमा रहेको विषयवस्तुलाई यहाँभन्दा बढी मैले प्रश्न गरिनँ। यसको सही र सत्य विषय बाहिर आउनेछ, पीडितले न्याय पाउनेछ, यो कुरामा हामी ढुक्क छौँ, होइन त?
हो, यथार्थ त्यही नै हो। धन्यवाद।
दर्शक महानुभाव, निर्दोष नफसोस् र दोषी नउम्कियोस्, यो घटनाको सत्य र तथ्य कुरा अनुसन्धान गरोस् प्रहरीले र दोषी उप कारवाही होस् र हस्पिटलको शय्यामा उपचार गरिरहेका शिक्षक भेषराज पौडेलको शीघ्र स्वास्थ्य लाभको कामना। कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। तपाईँको टोल छरछिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको चाल पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद। धन्यवाद देश तथा विदेशका सबै सबै हाम्रा दर्शक महानुभावलाई। यति बोल्छु र कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।